के अरे फेरि एकचोटि भन्नु त।
फेद फेद हुन्छ नि,
हजुर हजुर
फेददेखि टुप्पासम्म हाँगाबिँगा केही छैन, सिधै छ।
हजुर।
अनि टुप्पामा गएपछि एउटा कालो छ कि गोलो,
गोलो कालो मात्र छ,
के होला? ल तपाईँबाट जाउँ।
कलर चाहिँ कालो हुन्छ।
चन्द्र हो कि तारा लोभेको सारा झल्को बारम्बार निधारैमा लेखेसी।
ए घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो कि खबर नआएको, पाइन खबर।
यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला।
बोल्न नि डर भयो, बोल्न नि डर भयो, न त तिम्रो न मेरो खर भयो। बेनी बजार साला काली तिरैमा।
नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, म हुँ निश्चल पाण्डा। तपाईँहरू हेर्दै हुनुहुन्छ सारा खबर अन्तर्गतको रमाइलो पाण्डा कुराकानी। र आज एकदम यहाँ आज रमाइलो गर्ने भनेर आज म चारजना हाम्रो गायिका, हाम्रो कलाकार हुनुहुन्छ, गायिकाज्यूहरूको साथमा बसिरहेको छु। चारजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ गायिका, मिठो आवाजको धनी। चारजना गायिकाको साथमा म एक्लो छु आज। जस मलाई केही त गर्नुहुन्न नि होइन, म सुरक्षित छु। सुरुमा तपाईँहरूको पहिला परिचयबाट जाउँ है। हजुरको परिचय पाउन।
नमस्ते, मेरो नाम चाहिँ रोशनी सुनार, घर चाहिँ तुलसीपुर दाङमा पर्छ।
अनि हजुर
नमस्ते, म चाहिँ राधिका समर्पण, लोक तथा दोहोरी गायिका, घर चाहिँ कपिलवस्तु।
कपिलवस्तु। अनि हजुर
नमस्ते, सुशीला थापा, मेरो घर चाहिँ दाङ।
दाङबाट आउनुभयो।
हजुर।
अनि हजुर
नमस्ते, म लोकदोहोरी गायिका कुमारी चेपाङ, घर चाहिँ म्याग्दी, अहिले यहाँ।
लोकडोडी भन्दाखेरि ठ्याक्क म्याग्दी बागलुङतिरै हो जस्तो मानिसएको मैले, प्रायः टटमट लाग्छ होइन त्यताको भाषामा।
हजुर, त्यही भएर म्याग्दी बागलुङलाई चिनाउनु खोजेको। हजुर।
ठिकै छ। आज चारजना गायिकाहरूको साथमा यस पाण्डा कुराकानीमा भेट भएको छ। हामी चारैजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, आरामै हुनुहुन्छ सबैजना?
हजुर।
हजुर, आरामै।
कतिको जाडो लागिरहेछ?
जाडो त कुरै नगरौँ।
धेरै जाडो छ है।
हजुर।
यस्तो जाडोमा यस्तो कपडा लगाउँदा जाडो हुँदैन?
हुन्छ,
तातो भए त झन् आनन्द हुन्थ्यो है।
आनन्द हुन्थ्यो।
मङ्सिर पुसमा नभने जाडो कहिले हुने हो र?
अनि
ठिक छ। पहिला हाम्रो उहाँबाट जाउँ। कति भयो काठमाडौँ आएको तपाईँ?
म काठमाडौँ आएको चाहिँ एक महिना पुग्छ अब, आज 10 गते होइन, भोलि 11 गते एक महिना पुग्छ।
ए भर्खर आउनुभएको रहेछ।
हजुर।
अनि हजुर नि राधिकाजी?
म काठमाडौँ प्रवेश गरेको त धेरै नै भयो, 10-12 वर्ष भयो होला, 2064 साल।
हो। अनि हजुर हाम्रो सुशीलाजी?
म चाहिँ 6-7 महिना जति भयो।
अनि हाम्रो यता कुमारीजी?
म त 2061 सालदेखि आएको, तर नाम र दाम कमाउनु सकिएन, अब आउने मात्रै भयो, जे होस् होइन।
पक्कै पनि अब कमाइन्छ बिस्तारै होइन।
हजुर,
यति राम्रो राम्रै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। जस दोहोरी चाहिँ कडै जान्छ होइन, राम्रो गाउनुहुन्छ।
सुन्नुभयो होला।
त्यो त सुन्ने मूल्याङ्कन गर्नुहुन्छ।
हजुर,
हामी चारजनामा कसले राम्रो गाउँछ बढी दोहोरी? कसले गाउँछ जस्तो लाग्छ
अब त्यो त तपाईँहरूकै हातमा छ, अब जसले सुन्छ
हजुरले अनुभव।
दर्शकहरूको होइन?
हजुर
दर्शकको हातमा अब कसलाई।
पाण्डा कुराकानीमा छौँ। आज एकदमै हामी रमाइलो कुराकानी गर्नेछौँ र बिचमा म हजुरहरूलाई केही प्रश्न पनि सोध्नेछु। त्यो प्रश्नको पनि यहाँहरूले उत्तर दिनुपर्ने हुन्छ होइन। पहिला एउटा प्रश्न म चारैजनालाई सोध्छु है, रमाइलो गर्नुपर्छ, उत्तर चाहिँ सकभर दिनैपर्छ ल है।
हजुर हजुर।
एउटा गाउँ खाने कथा के अरे एउटा गाउँ खाने कथा जस्तो होइन। पहिला यताबाट जाउँ, हाम्रो नानीबाट। एउटा सुरिलो रुख फेद होइन, फेद छ सादा, हाँगामिगा केही पनि छैन होइन। अनि टुप्पामा एउटा कालो छ कि, टुप्पो कालो छ होइन, फेद चाहिँ सेतो खैरो जो पनि हुन्छ, टुप्पो चाहिँ कालो छ, के होला?
जस्तो भए पनि सुरिलो छ। पन्यो पन्यो कि के हो?
होइन
ए भनेपछि माइक
होइन,
खै थाहा भएन त्यसो भए त।
यसो गेस गरौँ,
होइन।
टुप्पो कालो छ कि,
के अरे फेरि एकचोटि भन्नु त।
फेद फेद हुन्छ नि,
हजुर हजुर
फेददेखि टुप्पासम्म हाँगामिगा केही छैन, सिधै छ।
हजुर।
अनि टुप्पामा गएपछि एउटा कालो छ कि गोलो,
गोलो कालो मात्र छ,
के होला? ल तपाईँबाट जाउँ।
कलर चाहिँ कालो हुन्छ, के होला त?
खै मैले गेस गरेको माइक हो, त्यो पनि भएन।
होइन
ए यसो गेस गर्दा त माइकै जान्छ जान त, त्यो पनि भएन है।
होइन, फेद सेतो छैन नि त मायाको।
त्यो पनि हो हुन त है।
ल हाम्रो सुशीलाजी
डाडु।
ढाड होइन,
होइन,
के होला त खै?
कुमारीजी ल
मलाई झन् आउँदैन हो। मायाको तार होला यो, अब गाउने चाहिँ ठिक कालो त्यही होला कि त आँखा नानी होला होइन। मान्छे यति धेरै भयो संसारै देख्ने आँखाको नानी हो होइन, अब भएन होला।
आँखाको नानी त गोलो भइहाल्यो नि है। हाँगामागा केही पनि छैन भनेपछि पेन्सिल
गोलो गरेखेरि अनि के हो खै त नि, मैले त पन्यो जस्तै लाग्यो है गेस गर्दा।
त्यो पेन हो कि पहिला त चेप्टो हुन्छ के अरे?
त्यो त गोलो नै भन्नुभएको होइन, चेप्टो भन्नाले कस्तो गोलो चेप्टोमा आउँदैन।
गोलो भनेपछि त्यो पेनै होला जस्तो लाग्यो मलाई।
होइन
पेन पनि होइन।
ल हजुरले नै भनिदिनु नि त, हामीबाट पास भयो।
होइन,
आएन।
सलाइको काँटी
ए सरी,
त्यही भएर गाँठी पारेको छ सलाइको गाँठी यति धेरै प्रश्नले कति धेरै पाऱ्यो गाँठी चारजनाले।
हो है। त नि यस्तो होला नि त, सलाई अलि लोप हुँदै गइरहेछ आजभोलि, धेरै लाइटरको जमाना छ।
लाइटर।
लाइटर अब
ग्यासको
अटोमेटिक जमाना आज।
हरेक चिजको जमाना छ, अटोमेटिक जमाना छ, त्यही भएर नि होला।
ठिकै छ, यो प्रश्नको उत्तर दिन सक्नु भएन है
हजुर
सारैजनाले।
हजुर।
दिमाग लगाउनै नसक्नु भएको कि उत्तर दिनै नसक्नु भएको कि?
लगाउन त लगाएकै हो, तर पनि त्यही मैले भनिहालेँ नि।
झ्यापै भएर सलाई सोच्न नसके मात्रै हो।
हजुर।
ठिकै छ, फेरि पनि म यहाँहरूलाई प्रश्न सोध्नेछु। अहिलेलाई हाम्रो चारजना गायिकाहरू एकदम राम्रै राम्रै गायिकाहरू हुनुहुन्छ। टक्क तपाईँले लगाएको यो के ड्रेस हो याद छ
यो खासमा मगर ड्रेस भन्छन् भन्नलाई, तर त्यस्तो पनि देखिन्न। के हो
हजुरको?
मेरो गुरुङ ड्रेसै होला।
मगर गुरुङ ड्रेस?
हजुर, गुरुङ मगर सबै मिसिएको छ, तर गुरुङमा र मगरमा अलिकति फरकै हुन्छ।
सबै मिसिया होला। अनि हाम्रो सुशीलाजी,
मेरो तामाङ राई सबै छ, गुन्यो सबै मिसो छ।
हाम्रो कुमारीजीको
यो अब मगर ड्रेस हो। अब ड्रेस हो।
ड्रेस।
ड्रेस चाहिँ अब एउटा वेशभूषा, हाम्रो अब नेपालकै वेशभूषा हो ड्रेस भनेकै होइन। अब केटी मान्छेले गुन्यु चोली अब घले किलाको एउटा परम्परादेखि चलेको हाम्रो नेपाली वेशभूषा फेसन भेष ड्रेस हो।
ठिकै छ, हामी यहाँसँग फेरि जोडिनेछौँ। त्योभन्दा अगाडि अब एउटा एउटा हामी गीत सुन्छौँ यहाँहरूको आवाजमा होइन।
हजुर
अब गायिका भनेर परिचय त दिनु पऱ्यो नि होइन।
एकदमै।
तपाईँलाई मनपर्ने एउटा कुनै पनि एउटा शब्द, एउटा गीत गुनगुनाइदिनुहोस्। हाम्रो आदरणीय दर्शक श्रोताहरूले हेरिरहनु भएको छ।
चन्द्र हो कि तारा लोभेको सारा, चन्द्र हो कि तारा लोभेको सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभे मन यो चाहिँ रामजी दाईको गीत हो, मलाई लास्टै मनपर्छ, त्यही भए हुनाले।
एकदम स्वर पनि मिठो रहेछ। अब हाम्रो राधिकाजीको आवाजमा एउटा गीत सुनाऊ।
के गाउने होला लोकगीत?
हजुरलाई मनपर्ने कुनै एउटा गुनगुनाइदिनुहोस्।
मैले बाल्यकालमा नि यिनै गीत गुनगुनाउँथेँ, लोकगीत नै।
हजुर
हाम्रो आदरणीय दिजु हरिदेवी कोइराला र लगायत बिमा दिदीको प्राय गाउँछु म, मन पर्छ, मन पनि पर्छ।
हजुर हजुर
त्यसैले उहाँकै मलाई बाल्यकालमा साह्रै मनपर्ने पाइन खबर,
हजुर।
त्यही गीत गाउन गइरहेको छु। ए घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो कि खबर नआएको, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर।
आहा, कस्तो मिठो स्वर।
हजुर।
ठिकै छ, हामी यहाँसँग फेरि आउनेछौँ। हाम्रो सुशीलाजीको आवाज सुन्नु पर्यो अब।
मलाई रुगा लगाइरहेको छ एकदमै, तैपनि अब हजुरहरूको कुरा काट्न नसकेर गाउँदैछु। विष्णु माझीको कसलाई सोध्ने होला, एकदमै विष्णु माझी सदाबहार गायिका हुनुहुन्छ, उहाँको गीत असाध्यै मनपर्छ। यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। मेरो माया कहाँ छन् कहाँ खोज्ने होला।
अब हाम्रो कुमारीजीको लास्ट पालो।
तर मलाई सबै पुराना गायकदेखि नयाँ गायक सबै गायक गायिकाको गीत मनपर्छ होइन। अहिलेसम्म उहाँहरूकै गीत गाएर बसेका छौँ, बाँच्या भनौँ होइन, गीत गाइएको छ। र पनि मलाई अहिले चाहिँ पछिल्लो समयमा मैले आफ्नै गीत गाउन चाहन्छु होइन। उहाँहरूको गीत धेरै ठाउँ गाएको छु पनि। अहिले मैले विकल्पै अहिले नयाँ बजा अहिले भिडियो त भएको छैन, अडियो गरिरहेको छु पन्चे बाजाको गीत, म त्यही गाउन चाहन्छु। गौरव दाईको लय छ र मैले शब्द गरेको छु होइन, म त्यही गीत गाउन चाहन्छु।
आफ्नै गीत हजुर, ल सुनाइदिनुहोस्।
हजुर आफ्नै गीत गाउन चाहन्छु। हे हो सत्तुर सामु बोल्न नि डर भयो, बोल्न नि डर भयो, न त तिम्रो न मेरो घर भयो, बेनी बजार सालाला काली तिरैमा कठै बारै छुट्यो साथ टुट्यो नाता, यो निष्ठुरी मायाले पार्यो पिरैमा। बोल्न नि डर भयो, बोल्न नि डर भयो, न त तिम्रो न मेरो घर भयो, बेनी बजार सलाला काली तिरैमा कठै बारै छुट्यो साथ टुट्यो नाता, यो निष्ठुरी मायाले पार्यो पिरैमा, कठै बारै अनि हजुर राजु दाजुले गाउनु भएको छ होइन, अनि म आफै गएको छु। केही समयपछि बजारमा आउँदैछ, सबैले माया गरिदिनु होला भन्ने आशा गरिरहेको छु।
एकदम एकदम एकदम। चारैजना हाम्रो गायिकाहरूको स्वर सुन्ने हो। चारैजनाको उत्कृष्ट छ स्वर, मिठो आवाजमा मिठो गीत प्रस्तुत गरिदिनु भयो। कार्यक्रमको यो बसाइमा छौँ हामी, रमाइलो कुराकानीहरू गरिरहेका छौँ। हजुरहरू चारैजना गायिका दोहोरी साँझमा पनि काम गर्नुहुन्छ हजुरहरू होइन?
हजुर।
कस्तो छ, सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि।
केही समस्याहरू केही आउँछन् कि आउँदैन काम गर्दै गर्दै जाने क्रममा?
आउन त आउँछन् तर पनि सहनुपर्छ।
चारैजनाले भन्नुहोस् है पालै पालो।
हजुर, आउँछन्।
के छ हाम्रो सुशीलाजीको?
एकदमै सन्तुष्टि नै छु।
हजुर, त्यस्तो समस्याहरू केही आएको छैन?
छैन त्यस्तो के समस्या केही पनि छैन, राम्रो भइरहेछ।
हाम्रो त्यहाँ दोहोरी साँझमा काम गर्ने क्रममा होइन, कतिपय अब त्यहाँ आउने पाहुनाहरूले गर्ने व्यवहारहरू कस्तो हुन्छ, सन्तुष्टि हुनुहुन्छ?
हजुर। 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 त्यस्तो नराम्रो अहिलेसम्म भएको छैन, अब पछाडिहरू हेर्दै जाऊँ।
हजुर। हाम्रो कुमारीजीको
ठिकै छ, जे होस् घर एउटा गीत गाउने रहरमा सहर बस्यो होइन। अहिले अब एउटा रहरले गर्दा अब पहिला रहर भयो, दोहोरीमा गाइयो, अब दोहोरी गाउन थालियो, गाएपछि अहिले कर पनि भयो होइन। अब बिस्तारै अब आफ्नो गला कलाले गर्दा नि अब दोहोरीमै गाइयो, अहिले ठिकै छ। जे होस्
दोहोरी गाउँदाखेरि माया लगाम त खुब भनिन्छ होइन?
माया लगाउनु भनिन्छ, अब जे होस् दोहोरीमा नि भनिन्छ, कतै प्रोग्राममा जान नि भनिन्छ, माया लगाऊँ भनिन्छ, अब सबैलाई भनेको छ र माया गर्न चाहिँ त्यस्तै छ।
पहिला अब बिछोड भएका कुराहरू होइन, माया लाउने कुराहरू कहिलेकाहीँ त्यस्तो परेको छ कि छैन?
मिल्दैन। हजुर।
माया लगाम भन्दा भन्दा साँच्चै माया लगाइएको त्यस्तो छ कि छैन?
अब खै खासै त्यस्तो त भएको छैन, माया गर्छु भनेर र माया लाउँछु भनेर कोही आउनु भएको छैन।
हाम्रो सुशीलाको के छ? हाम्रो सुशीलाजीको
छैन त्यस्तो केही पनि छैन।
अहिलेसम्म कसैलाई माया लगाम भन्नुभएको छ कि छैन गीतमा?
गीतमा त भनिन्छ हजारजनालाई, तर पनि वास्तविकता त्यो हुँदैन गीतमा जस्तो।
साँच्चै न कहिलेकाहीँ त हुन्छ होला नि त त्यस्तो गीतमै।
नै त्यस्तो हुँदैन।
यताबाट पनि माया लगाम भन्ने होइन, उताबाट पनि माया लगाम भन्ने। पहिला पहिला त हाम्रो बाउ बाजेले भन्थे होइन, बाबुआमाहरूले, बाबुआमा भन्दा पनि अझै पहिला हाम्रो हजुरबा हजुरआमाहरूले दोहोरी गाउँदा गाउँदै जसले जित्यो उसैले लाने रे, त्यस्तो चलन पनि थियो अरे होइन?
हजुर। हजुर।
हजुर।
पहिला थियो, अहिले छैन त्यस्तो।
अहिले छैन त्यो नि, जस माया अहिलेसम्म लगाउनु भएको छैन।
छैन। हजुर छैन।
हजुर विवाहित कि अविवाहित?
अविवाहित हो।
अविवाहित।
हजुर।
ए हजुर, माया गीत मार्फत माया लगाउने भने पनि वास्तवमा यथार्थमा त्यो माया लगाउने आफ्नो त्यस्तो माया लगाउनु भएको छैन।
हजुर। हजुर। हजुर।
हाम्रो राधिकाजीको के छ?
हजुर, मेरो पनि त्यस्तै हो। गीतमा त हुन्छ, कोही बिछोडका पनि हुन्छन्, कोही फ्यामिलीको पनि गाइन्छ र कोही माया लगाउने पनि गाइन्छ, तर गीत हो, गीतमै सीमित हुन्छ।
गाउन चाहिँ सबै।
हजुर।
एउटा दुःख सुख पोख्ने ठाउँ, माया प्रीतिको कुरा गर्ने ठाउँ भनेको गीत सङ्गीत नै हो।
हजुर।
दोहोरी गीतमा हाम्रो यो दोहोरी गीत भनेको यस्तो कि सबै चिज हामी त्यो गीतबाटै पोख्न सकिन्छ होइन?
हो
हजुर।
दोहोरीको तुलनामा अरूबाट त्यति पोख्न सकिँदैन होइन?
सकिन्न। अब यथार्थ भन्दाखेरि अब कसैसँग नराम्रो पनि हुन्छ होइन, झगडा पर्नु पनि सक्छ। अब दोहोरीको भनेको रमाइलो हुन्छ, दोहोरीमा भन्दाखेरि गीतैबाटै राम्रो हुन्छ होइन।
गीतै गीतबाट झगडा पऱ्यो भने केही हुँदैन।
कुनै त यथार्थ कुरा नि गीतबाट पनि भनेर नि मन शान्त गर्नुपर्छ।
हाम्रो नानीको के छ?
त्यस्तै नै हो।
अहिलेसम्म माया लगाउनु भएको छ कि भएको छैन?
नाइ, अब गीतमा त कति भनिन्छ, आउनु माया लगाम भन्ने, अनि घरबार भएको छ कि भन्ने सोध्ने गीतबाट जे पनि हुन्छ उनीहरू गीतबाट त। कसैसँग भागिन्छ भन्ने गीतैबाट, कसैसँग अब घरबार जोरम भन्नेसम्म हुन्छ, अनि त्यस्तो हुन्छ। तर वास्तवमा छैन त्यस्तो।
हजुर विवाहित कि अविवाहित?
अविवाहित नै हो।
अविवाहित हुनुहुन्छ। त्यस अझै मन मिल्ने मान्छे अझै भेटिएको छैन, पक्कै हो।
छैन।
अब जस छिटै भेटिँदै जाओस् होइन, शुभकामना।
हजुर।
हाम्रो सुशीलाजीसँग आयो कि नै म यो कुरा आउने होइन?
आउनु
आइसक्यो।
ल ठिकै छ। रमाइलो कुराकानी गरिरहेका छौँ। म फेरि त्यही विषयवस्तुसँग अलिकति जोडिन चाहेँ। अब कतिले भन्नुहुन्छ यो रात्रिकालीन यो दोहोरी साँझहरूमा काम गर्दाखेरि कति पाहुनाहरूले पनि दुर्व्यवहार गर्ने होइन, अपशब्दहरू बोल्ने त्यस्तो पनि हुन्छ भन्नुहुन्छ होइन, यस्तो सुन्नमा आउँछ।
हजुर, एकदम। हजुर।
के लाग्छ हजुरहरूलाई? त्यस्तो त केही परेको छैन होइन?
लाग्ने।
त के
सबैभन्दा आफू राम्रो भएपछि सबै ठाउँमा राम्रो हुन्छ। जुनै अफिस होस् होइन, जहाँ पनि अब देश विदेश जहाँ गए पनि अब एउटा सबैभन्दा आफूमा भर पर्नुपर्छ। आफू राम्रो भयो भने सबै राम्रो हुन्छ। आफ्नो व्यवहार, आफ्नो बोली, आफ्नो उठाइ बसाइ, बोली लाइ खाइ सबैले आफूमा भर पार्छ। मलाई त्यस्तो लाग्छ, अरूलाई कस्तो लाग्छ त्यो आफ्नो आफ्नो सोच विचार हो।
तपाईँलाई यो माघी बिहा ठिक लाग्छ कि भागी बिहा ठिक लाग्छ?
त्यो त आफ्नो इच्छाको कुरा हुन्छ। अब मन पराएको मान्छे छ भने भाग्नु पनि पऱ्यो होइन।
होइन
अब छैन भने बाबुआमाको इज्जत राख्नलाई, अब छरछिमेकी सबैको इज्जत राख्नलाई, अब बाउ दाजुभाइ माउलीको अब इज्जत राख्नलाई अब भाग्नु माग्नु पनि पर्छ। आफ्नो मन परेको छ भने भाग्नु पनि पर्छ।
होइन, सुशीलाजी के छ?
मलाई माघी विवाह नै मनपर्छ।
माघी
हजुर।
के थाहा पछि भाग्नुहुन्छ कि?
नै नभाग्ने।
राधिकाजी
हुन त मलाई पनि माघी बिहा नै मनपर्छ, तर नि आफ्नो किस्मतको कुरो, किस्मतमा अब कस्तो लेखेछ थाहा हुँदैन।
फेरि कोही त पहिला भागी बिहा गर्ने होइन, लक पार्ने, नभाग्ने होइन, लक पार्ने, अब सम्बन्ध त्योसँग सब जोड्ने,
हजुर हजुर हजुर, लपार्ने। हजुर हजुर
पछि त्यसैलाई माग्ने आउने।
अनि पछि फेरि माघी बिहा गर्ने। अहिले बिस्तारै बिस्तारै युवा पुस्ताहरू मान्छेहरू बाठा हुँदै गएको छन् है।
पछिल्लो क्रममा त्यही भइरहेछन्।
हजुर
हाम्रो नानीको के छ?
त्यस मलाई पनि माघी विवाह नै मनपर्छ, किनकि पछि अब घरबाटै दिएर गयो भने पछि केही दुःख पर्दा यताउता पर्दा भन्न सकिन्छ, तिमीले हेरेको केटासँग गएको हो, तिमीले हेरेको घरबार हो, पहिले राम्रोसँग हेर्न सकेन भनेर भन्न सकिन्छ पछि। त्यही हुनाले मलाई त माघी विवाह नै मनपर्छ।
शिरमा पनि खुब राम्रो गुलाबको फुल लाउनु भएको रहेछ होइन, कोहीबाट गिफ्ट आएको त होइन
होइन, आफै किनेको।
हो?
हजुर।
अहिलेसम्म तपाईँलाई कसैले त्यस्तो जिन्दगीभर नभुल्ने कसैले त्यस्तो गिफ्ट दिएको छ कि छैन?
त्योभन्दा पनि मैले त्यस्तो जिन्दगीभर नभुल्ने गिफ्ट भनेको त्यस्तो त खासै छैन, तैपनि सम्झना आउँछ साथीहरूले बर्थडेमा दिनुभएको गिफ्टहरू, त्यस्तो त छैन, उनीहरूले नै दिएको, मेरो अति मिल्ने साथी हो सुशीला, उनीहरूले नै गिफ्ट बर्थडेमा दिएको मेरो पहिलो गिफ्ट नै त्यही हो।
ठिक छ। राधिकाजी आत्तिँदै हुनुहुन्छ, म तपाईँसँग आएँ ल।
हजुर।
ल तपाईँलाई के छ? कसैले त्यस्तो दिएको छ कि छैन गिफ्ट?
दिनुभएको छैन।
दिनुभएको छैन?
हजुर।
के थाहा तपाईँ ढाँट्नुभयो कि
होइन, दिनुभएको छैन।
दिनुभएको छैन? हाम्रो
साथीहरूले यस्तो सम्झेर त दिनुहुन्छ, तर पनि मनमै छ, नभनौँ,
राम्रो मान्छेलाई त दिइहाल्छ नि फेरि गिफ्ट
मनमै राखौँ।
होइन। केही कुराहरू त यसो खोल्दा पनि हुन्थ्यो, हाम्रो दर्शक श्रोताहरूलाई थाहा हुन्थ्यो।
हुन्छ हुन त, तर नि।
हाम्रो सुशीलाजी
गिफ्ट त अब यस्तो हुन्छ, हामी गाउने मान्छे कतै प्रोग्राममा गयो भने तपाईँको फ्यान हौँ यताउता भनेर त दिनुहुन्छ गिफ्टहरू। हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ दिनुहुन्छ, त्यस्तो स्पेसल मान्छे त चाहिँ छैन गिफ्ट दिने।
हो,
साँच्चै नै हो,
नाटेको त होइन नि।
स्पेसल त कहाँ हाम्रो अब स्पेसल
ढाँटेको छैन,
हाम्रो कुमारीजीलाई चाहिँ छ क्या है?
के छ र तिम्रो
त्यस्तो छैनन् हौ, छैनन् छनलाई। अब हुन्छन्, कोही हुन्छन्
अब
पछि हुनसक्छ।
भए पनि अब सबै कुरा भन्दैन। कोही मनका मान्छे हुन्, कोही तनका मान्छे हुन्छन्, कोही नजरको हुन्छन् होइन, कोही मुटुभित्रका मान्छे हुन्छन्,
भएकालाई लुकाउने, नभएकालाई बताउने
छन चाहिँ छ
अब हुन्छन् पनि।
भन्नु।
भनेपछि तपाईँले एक दुईवटा गिफ्ट चाहिँ पाउनु भएको रहेछ।
होइन, पाउँछु कि भन्ने आशा छ, छैन, पाउँछु कि भन्ने आशा छ।
ए अझ पाउनु भएको छैन?
त्यही भएर अब दर्शकमा कुरा राख्दैछु।
ल ठिकै छ,
भर त नपर माफ चाहिँ गरौँ।
पाएकोले जतन गरेर राख्नुहोस् होइन, नपाएकोले अब छिट्टै पाउनुहोस्,
हजुर, नपाएको नि आशा गरौँ।
हजुर
तपाईँहरू छिट्टै पाउनुहुन्छ पक्कै पनि।
बेला उमेरको मान्छे म पाउँछु होला झै लाग्छ।
रमाइलो कुराकानीमा छौँ।
हजुर
गीत गाउन थाल्नुभएको पनि धेरै भयो होइन, सङ्घर्षको क्रममा काठमाडौँमा आउनुभएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर
अब कहिले अब गीत सङ्गीत पनि बजारमा ल्याइसक्नु भयो होला कति हाम्रो गायिकाहरू अनि तपाईँहरूले होइन, कतिले निकाल्दै हुनुहुन्छ होला।
हजुर हजुर,
यहाँहरूलाई अग्रिम शुभकामना सारा खबरको तर्फबाट यहाँहरूलाई।
एकदमै।
रमाइलो कुराकानीमा छौँ। यो गीत सङ्गीतको बारेमा अलिकता कुरा गर्दाखेरि
हजुर।
यो दोहोरी गीत कतिले यो पछिल्लो समय यो दोहोरी गीत पहिला पहिला के भन्नुहुन्थ्यो नि, यो दोहोरी गीतलाई अलि मन पराइने थिएन पहिला होइन, अलि पछिल्लो समयमा आएर दोहोरी गीतले एकदम व्यापकता छाउन थालेको छ।
एकदम
जता पनि दोहोरी बिटकै प्याटलकै गीतहरू होइन बढी सुनिन्छ। अब पछिल्लो समय चलचित्रहरूमा पनि होइन यता दोहोरी दोहोरी त्यो प्याटलको के दोहोरीहरू के हुन्छ एकदम खुसी लाग्छ होइन दोहोरीले यत्रो फड्को मार्दाखेरि
खुसी लाग्छ।
सन्तुष्टि हुनुहुन्छ चारैजना।
हजुर,
के छ पछिसम्म पनि यही दोहोरी क्षेत्रमै रम्ने विचार छ कि बिचमा पेसालाई यसो चेन्ज गरेर अब अरू केही विकल्प?
अब भविष्यको कुरा भन्न सकिन्न होइन। अहिलेसम्म अब दर्जनौँ वर्षहरू अब गीत सङ्गीतमै बिताइएको छ होइन। अब सदाबार मान्छेको जिन्दगी नै होइन होइन। अब तर मन तन त गीत सङ्गीतमै रम्छ रमाउँछ होइन। अब व्यवसाय भोलि चेन्ज गर्ने भन्ने अब उमेरले साथ नदिए, गला कलाले साथ नदिए अब त्यो बाध्यता नै हुन्छ होइन। तर मन तन त मरे पनि गीत सङ्गीतमै मर्ने, गीत सङ्गीतमै हुर्कियो। अब सानो बालकदेखि नै अब जे होस् गीतै सुन्यो हामीले होइन। अनि अब लास्टसम्म नि गीत त गीतै सुन्ने, तर भोलि अब गला कलाले साथ नदिएपछि अब व्यवसाय चेन्ज गर्ने, आफूले के गर्छु भन्ने छुट्यो। तर तन मनमा एउटा कलाकारमा भिजिसकेपछि नसा नसा रगत रगत जगत जगत चाहिँ हाम्रो यही गीत लोकगीत चाहिँ यही लोकगीत नै विशेष हुनेछ भन्ने चाहन्छु म त।
सुशीलाजीको पनि त्यही हो के छ भने?
मेरो अब भर्खरै लगाएको, अब 1-2 वर्ष जति भयो होला एल्बम निकालेको। अब हेरौँ पछाडि के हुन्छ थाहा छैन अहिले त।
राधिकाजी
म पनि त्यही नै हो।
ठिकै छ, लगभग सम्भवतः हाम्रो चारैजना गायिकाहरूको त्यही होला होइन।
हजुर,
अनि यसबाहेक यो अहिले जब यो क्षेत्रमा लागिरहनु भएको छ, यस अलावा तपाईँहरू केही त गर्नुहुन्न काम, के छ
म चाहिँ अरू त केही गर्दिनँ, अब साँझतिर अब दोहोरीतिरै गाउँछु होइन। अब कहिले कसो फेरि अब यसो पर प्रोग्रामतिर नि हिँडिन्छ।
त्यस अलावा?
अब बाहिर नहिँड्ने भ्यालीभित्र भए नि अलिअलि साना ठुला प्रोग्राममा कहिलेकाहीँ हिँडिन्छ। र दिउँसो बिहान दिउँसो फेरि अलिअलि नाङ्लो पसल यति सानो पसल ससल पनि गर्छु होइन। अब गीतमै सङ्गीतमै मात्रै अब आफ्नै मात्रै नि हुन्न होइन। आफूले व्यवसाय अब आफ्नो आफ्नो छुट्टै हुन्छ।
सुशीलाजीको के छ?
मेरो केही पनि छैन, अब भर्खरै आएको काठमाडौँ, भर्खरै छिरिरहेको छु। अब गीत सङ्गीतमै केही लेख्ने गाउने, अब प्रोग्राममा हिँड्ने कहिलेकाहीँ, त्यही हो।
राधिकाजीको
मेरो नि यही गीत सङ्गीत छ र यसबाहेक म टेलर पनि गर्छु।
यस अलावा केही गर्नुभएको छैन? ए टेलर पनि चलाइरहनु भएको छ।
हजुर, टेलर पनि गर्छु, दिनमा टेलर, बेलुका व्यवसाय।
के के सिकाउनुहुन्छ?
मलाई प्रायः आउँछ।
लेडिज जेन्ट्स दुवै?
हजुर, लेडिज जेन्ट्स सबै आउँछ।
ए तपाईँ त ट्यालेन्ट हुनुहुँदो रहेछ।
हजुर,
ल कहिलेकाहीँ मेरो काम पऱ्यो भने ल म पनि कहिलेकाहीँ आउँछु है, तपाईँलाई दुःख दिनु।
हुन्छ।
आउनुहोस् न, तपाईँलाई सित्तैमा सिलाइदिउँ,
सिक्दैमा
झन् बढी पैसा लिनु बेर छैन।
सित्तैमा सिलाइदिउँ ल।
होइन, हेर्छु म, त्यति निष्ठुरी छैन।
नानीको के छ?
मेरो पनि त्यही हो, म पनि भर्खर अब अघि नै भनिहालेँ, एक महिना मात्र भएको यहाँ आएको।
हजुर तपाईँ त भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ होइन?
अब भर्खर भर्खर दोहोरीमा लागे र प्लस पढ्दै पनि छु।
ए पढ्दै नै हुनुहुन्छ।
गीत सङ्गीतलाई धेरै माया लाग्छ। म 2-3 चोटि मर्याएकै मान्छे बाँचिरहेको छु होइन। अब पहिला नि त अब घाँटी बिरामी भएर अब 2068 सालमा नै अपरेसन गरेर बाँचेँ, एउटा पूर्णजीवित मान्छे बाँचिरहेको छु होइन। अनि पछिल्लो समयमा नि फेरि अपरेसन गरेँ, पोहोर पनि 8-9 महिना जति घाँटी बिरामी भएर एउटा आवाज पनि नआउने, अब 2 चम्चा यो मसुरको दाल खाएर मात्रै नै 7 महिनासम्म बाँचेँ होइन।
हजुर
अहिले नयाँ जीवन पाएँ मैले। गीत सङ्गीतमा अझै रम्नुपर्छ, रमाउनुपर्छ, केही सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई एकदमै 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 एकदम भन्दा नि एकदमै धेरै धेरै खुसी र चाहना सङ्घर्ष छ मेरो।
हजुर। र एउटा फेरि एउटा गीत सङ्गीतकै एउटा प्रश्नतिर लागौँ होइन। तपाईँ चारजनासँगै आउँछु म। यो तपाईँलाई यो बढी टिक्ने गीत र बिक्ने गीतमा कुन मनपर्छ?
टिक्ने गीत र बिग्ने गीत भनेपछि त अब उही हाम्रो सालैझो कौरा होइन, एउटा हाम्रो देशको गहना पनि हुन् यिनीहरू। अब बाजे बाउ बाजेदेखि पुर्खादेखिकै गीत हो हाम्रो दोहोरी, सालैजो, यो मारुनी यिनीहरू त होइन। र पनि यिनीहरू नै हुन्। अब जस्तो अब एउटा पञ्चेबाजा गीत, एउटा टिक्ने बिक्ने, अब यिनीहरू भनेको सधैँको सदाबहार हो। सालैजो, कौरा, डोरी गीत भनेको यिनीहरू अब सदाबहार गीत पनि हुन् होइन। यिनीहरू अब प्रोग्राममा गयो भने यिनीहरू बजिरहेको हुन्छ। हामीले अब अनुभव गर्दा पनि डोरीतिर नि यिनीहरू गीत बढी आइरहेको हुन्छ।
ठिक छ। हाम्रो सुशीलाजी
मलाई सबै खाले मनपर्छ, सालेजो, कौडा, पञ्चबाजा, झ्याउरे, लोकगीतहरू सबै मनपर्छ।
नै टिक्ने र बिक्ने
मलाई टिक्ने नै मनपर्छ।
हो, पछिल्लो समय बिक्ने गीतलाई पनि हेरिएको छ होइन।
हजुर हजुर।
हाम्रो राधिकाजी,
म पनि अब 64 सालदेखि गीत सङ्गीतमै रमाइरहेको छु र प्राय गीतहरू सबै गीतहरू नै मनपर्छ र बिक्नी भनेकै अब लगनकै महिनामा पञ्चेबाजा नै बिक्छ र पञ्चेबाजा नै मनपर्छ।
हाम्रो नानीलाई
गीत त अब सदाबार नै राम्रो है, टिक्ने गीत नै राम्रो, तर आजभोलि टिक्ने भन्दा बढी बिक्ने गीत नै चर्चामा आइरहेको हुन्छन्। जहाँसम्म लाग्छ मलाई यिनै हुन् सालेजु कौडा टप्पाहरू टिक्छन् र यिनै राम्रो हुन्छ हाम्रो, किनकि हाम्रो वेशभूषा यिनैमा लुकेका हुन्छन् क्या, बिक्ने गीतभन्दा पनि टिक्ने गीतमै लुकेका हुन्छन्।
ठिकै छ। अब फेरि एउटा प्रश्नतिर लागेँ म। रमाइलो कुराकानी भइरहेको छ। तपाईँहरू चारैजनालाई होइन भगवान्ले
हजुर
होइन
हजुर।
ल तिमी एकछिनलाई तिमी जे मन लाग्छ तिमी त्यही बन भनेर भगवान्ले भन्यो भने तपाईँ के भन्नुहुन्छ?
म त कलाकार नै भन्छु। यो जन्ममा त कलाकारै भन्ने म त होइन।
हो
बजारको सबैको नजरमा नपुगे नि, देश विदेशमा नपुगे नि, एउटा गलार कला त छ नि अहिले होइन। अहिले गलार कलाले गर्दा नि अब अर्काको इच्छा पुरा गर्न नसके भने आफ्नो इच्छा र आफ्नो चाहना त हुन्छ नि आफू आफूसँग। मलाई चाहिँ यो गीत सङ्गीत नै मन पऱ्यो भएर मलाई चाहिँ गाउने नै मनपर्छ।
हाम्रो सुशीलाजी
म पनि त्यही हो, गीत सङ्गीत एकदमै मनपर्छ पहिल्यैदेखि नै। चर्चित गायिका नै बन्थ्यो होला सायद, भगवान्ले एउटा केही माग भनेपछि।
गायिका बाहेक अन्त ध्यान छैन।
हजुर, छैन।
पछि एउटा धनाढ्य कसैले होइन बिहे गरेर लग्यो भने त व्यापारी पनि त बन्न सकिन्छ नि, व्यापारी।
हजुर, त्यो त आफ्नो बुढालाई मनाउन सक्नु पऱ्यो नि, यही क्षेत्रमा पनि त आउन सकिन्छ।
हाम्रो राधिकाजी
म पनि यही कलाकारै माग्छु र अर्को जुनीमा नि म कलाकारै बन्ने चाहना छ मेरो।
धेरै खुसी लाग्यो। हाम्रो नानी के छ
म नि त्यही हो, यदि मेरो सामु भगवान् आएर भन्नुहुन्थ्यो भने पनि मैले त्यही भन्थेँ, जस्तो टिकापुन राधिका आमा देवी घरती यस्तै बनाइदेऊ भन्थेँ मैले। अहिले त्यहाँसम्म पुग्न त सकेको छैन, तैपनि यस्तै बनाइदेऊ भन्थेँ।
जस स्टाफिस कलाकार हुने रहर छ होइन, मेहनत गरिरहनु भएको छ।
र
हाम्रो चारैजना गायिकाहरू हुनुहुन्छ दिदीबहिनीहरू। आज यो रमाइलो जीवन अन्तरङ्ग होइन कुराकानी गरिरहेका छौँ, रमाइलो पनि गरिरहेका छौँ। के छ यहाँले अझै मैले केही सोधिदिएँ हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई?
त्यस्तो केही पनि छैन, सबै सोधिसक्नु भएको छ।
सबै सोधिसक्नु भएको र हामीले भन्न भुलाएको, तपाईँले सोध्न भुलाएको केही छ भने भन्नु, तपाईँले पनि सोध्न भुलाएको भन्नु। र सबभन्दा गीत सङ्गीत मनपर्ने साथीहरूलाई अलि सङ्घर्ष गर्नुहोस् है, जस्तो पायो त्यस्तै ल्याउँदैन। अब गीत सङ्गीतमै लगाउनु हुनुहोस्, अलि लाग्नुहोस् भन्न चाहन्छु म त। अब दिदीहरूले के भन्नुहुन्छ?
के छ तपाईँहरूको पनि जाओस् के भने?
त्यस्तो त केही पनि छैन, अब
हाम्रो कुमारीजीले केही भन्न खोज्दै हुनुहुन्छ?
सबै सोधिसक्नु भएको छ।
मैले आफ्नो बाउबाजेदेखि चलिरहेको गीतहरू, गीत सङ्गीत, वेशभूषा होइन, हामीले लगाउनेदेखि र होइन, अब हामीले लगाउनेदेखि लिएर गीत सङ्गीतहरू कहिले नमरोस्, हाम्रो नेपाली कल्चरहरू कहिले नमरोस् भन्न चाहन्छु। र सकेसम्म नराम्रो दुर्भाग्य गीतहरू नहोस् होइन, हाम्रो सबै परिवार फ्यामिली बसेर हेर्ने गीत होस् र राम्रो होस्। सबै जो जो कलाकार बन्ने पनि राम्रो राम्रो होस्, सबैको प्रगति होस्, उन्नति होस्, सबैको गीतले बजार पाओस्, ठाउँ पाओस् भन्न चाहन्छु। आफूले पनि पाउन है भन्न चाहन्छु।
पक्कै पनि
सबै साथीहरू कलाकार मित्रहरूको सबैको भलो चाहन्छु।
आफू भलो त जगत भलो होइन, पहिला आफू बन्ने होला नि होइन।
होइन, ठिकै छ, त्यो भाग्य कुरा हो होइन। अब आफ्नो भलो नभए भने के गर्ने, अर्काको भलोमा पनि रमाउनु सिक्नुपर्छ। सधैँभरि आफ्नै मात्रै चाहनुहुन्न, तर आफ्नो भलो त भएको छैन नै, र पनि अर्कैको भलो होस् र पनि अब समयले भाग्यले साथ दियो भने आफ्नो नै होस् भन्ने त जसलाई पनि रहर त लाग्छ।
ठिकै छ, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा हुन्छौँ हामी र जाँदा जाँदै फेरि मैले यहाँ एउटा प्रश्न चारैजनालाई एउटा प्रश्न तेर्साउँदै म बिदा हुनेछु यहाँहरूबाट, हामी सबै बिदा हुनेछौँ होइन। अहिले यो जाडो महिना छ होइन, विशेष गरी यो जाडोमा तपाईँलाई यो जाडो महिना मनपर्छ कि गर्मी महिना? यो जाडो मौसम या गर्मी मौसम कुन मनपर्छ?
अब हिँड्नलाई कपडा लाउनलाई सजिलो गर्मी हुन्छ होइन। अब यो जे खाए नि हुने, अब खानलाई सजिलो गर्मी हुन्छ। जाडोमा त केही खान नै अब खासै गाह्रो हुने, हामी त झन् त्यसै, म त झन् घाँटी दुख्ने मान्छे, घाँटीको रोगी मान्छे, त्यसै गाह्रो हुने। सजिलो चाहिँ गर्मी नै महिना हो। अब आफ्नो ज्यान अनुसार र आफ्नो मन अनुसार हुन्छ। मलाई गर्मी मनपर्छ, अरू साथीलाई के मनपर्छ।
जाडोमा अब होइन अहिले हुन त सिम्पल सिम्पल देखिनुहुन्छ मान्छेहरू त होइन, कहिले फेसनेबल कपडा लाएर हिँड्नु नमिल्ने जाडोमा बढी है,
अब कपडा लायो, अब धुने बेलामा एउटै जिउबाट खोल्दाखेरि एक बाटा कपडा हुन्छ, त्यो सुक्ने कहिले कहिले है, धुन नै गाह्रो, सबै गाह्रो जाडो महिनामा। गर्मी नै ठिक लाग्छ मलाई।
फेरि राजधानीमा पानीको दुःख होइन।
पानीको दुःख त्यस्तै, त्यही भएर बरु चाहिँ गर्मी नै ठिक लाग्छ मलाई। अरू साथीलाई
सुशीलाजी के छ?
मलाई त सबै राम्रै लाग्छ दुवै।
दुवै जाडो महिना गर्मी महिना
हजुर,
सबै खोजी त कहाँ पाइयो त होइन, सदाबार खोजी त कहाँ
सबै मनपर्छ।
एउटा भन्नु पर्यो।
पाइन्छ।
जाडो नै मनपर्छ, रुगा लगाइरहेको जस्तो लाग्नु त, तैपनि जाडोमा अलिकति हिँड्न पनि सजिलो हुन्छ, घामले पोल्दैन नि, अलिकति सजिलो।
रुगा लाग्यो भने जाडै मनपर्छ त, बाक्लो बाक्लो कपडा लाएपछि त भइहाल्यो नि होइन।
हजुर, त्यही नै हो।
राधिकाजीलाई
मलाई त गर्मी नै मनपर्छ, किनकि मेरो शरीरै चिसो छ। त्यस कारणले गर्दा नि तात्दैन भन्दा पनि अब सानोमा हुँदाखेरि केही दुर्घटना पनि परेको थियो, त्यसले गर्दा शरीर अलिक कमजोरी छ।
भनेपछि कहिले तात्दैन तपाईँ शरीर? ए
गर्मी नै मनपर्छ।
नाच्ने उफ्रिने गाउने गरेपछि तातिहाल्छ नि होइन,
तात्छ तर आत्तिन्छु।
तात्तिनुभन्दा
एकछिन तातिनु बित्तिकै आत्तिहाल्ने।
हजुर, ठिकै छ, मलाई गर्मी नै मनपर्छ।
ठिकै छ, गर्मी महिना होइन, शरीर पनि तात्तिने होइन, त्यसमाथि गर्मी महिनामा
हजुर। लुगा पनि पातलो पातलो लाएर हिँड्नुपर्ने, यो जाडो मौसममा रुगाखोकीले सताउने, चिसो खाना नमिल्ने।
खाना पनि मुख बार्नु पऱ्यो है।
हजुर, अलि ज्याकेटहरू ठुल्ठुलो लाएर हिँड्नुपर्ने, अनि हामी फेरि यस्तो कलाकारहरूले ड्रेस लगाउनु पर्ने, ड्रेस बाहिरबाट फेरि लामो लामो ज्याकेट लाउँदा नराम्रो पनि देखिने, त्यसले गर्दा मलाई गर्मी नै मनपर्छ।
गर्मीमा त अहिले जे पनि खान मिल्छ नि,
नानीलाई
मलाई पनि गर्मी नै मनपर्छ, किनकि कपडाहरू पनि थोरै थोरै लाग्यो र हर काम गर्न
धुन गाह्रो भएन होइन।
त्योभन्दा पनि धुन गाह्रो पनि भएन, किनकि पातलो पातलो टक्क हावा खाने, पानी पनि तातो हुन्छ।
पानी पनि तातो हुन्छ नि त गर्मीमा। अब यो चिसोमा त पानी पनि चिसो हुन्छ नि होइन।
हजुर।
यो गर्मी मौसममा ठिकठिकै लाग्छ, किन चिसो चिसो अलिक ठाउँ ठाउँतिर गएर बस्नु, शीतल शीतलतिर।
अहिले त फेरि यो जाडोमा छ नि अब ज्याकेटहरू बाक्लो बाक्लो ज्याकेट टक्क धुनलाई
हजुर,
धुन 7 दिन लाग्ने, सुक्ने 7 दिन,
एकदमै।
पानीमा भिजायो उचाल्ने बेला त होइन।
काठमाडौँमा पानीको अभाव,
सुक्न 7 दिन लाग्छ, अब लायो 2 दिनमा मैलो हुन्छ।
पानीकै अभाव छ।
एकदम रमाइलो कुराकानी गऱ्यौँ, सिम्पल कुरा रमाइलो कुरा होइन।
हजुर हजुर
र पारिवारिक माहौलमा रहेर आजीवन भोगाइदेखि लिएर आफूले झेलेका समस्या बेहोरेकादेखि लिएर सबै कुराहरू गऱ्यौँ हामी।
हजुर,
हाम्रो चारजना हाम्रो गायिकाज्यूहरू हुनुहुन्थ्यो, यहाँहरूसँग यो रमाइलो कुरा गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो रमाइलो पाण्डा कुराकानी आदरणीय दर्शक तथा श्रोताबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै हाम्रो दिदीबहिनी हाम्रो गायिकाहरू हुनुहुन्छ, केही भन्न छ, केही मनमा लागेको छ भने भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई,
केही पनि छैन।
के अरे पाण्डव के अरे
उता हाम्रो दर्शकहरूलाई हेरेर भनिदिनुहोस्।
रमाइलो कुरा, रमाइलो कुरा।
आज यहाँ आएर हामीलाई दुई शब्द मनमा लागेको कुरा बोल्न दिनुभयो होइन।
तपाईँ
अनि हाम्रो मनमा लागेको कुराहरू दर्शकमाझ सुन्ने सुनाउने होइन मौका दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अनि हामीलाई पर्सनल युट्युबतिर हेर्न चाहनुहुन्छ भने, हाम्रो गीतहरू हेर्न चाहनुहुन्छ भने मेरो चाहिँ कुमारी चेपाङ सर्च गर्नुहोला होइन। हेरेर यस कमेन्ट गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। अब हजुरहरूलाई मन परेपछि गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। अरू बाँकी कुरा बहिनीहरूबाट।
यहाँसम्म बोल्ने अवसर दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हामी भर्खरै दोहोरी गाएर सकेर आएको टिम हो, दोहोरी पनि गायौँ। धेरै अवसरहरू दिनुभयो दोहोरी गाउनुको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले लगतै रामजी दाईसँग गीत ल्याउँदैछु, त्यो गीतलाई माया गरिदिनु होला। मेरो नाम सर्च गरेर गीतहरू लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
राधिकाजी,
सर्वप्रथम त सहारा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले युट्युबहरूमा नि हेर्थेँ, यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने मलाई मनमा लागिरहेको थियो र बल्ल मौका संजोग आज भेट हुने मौका मिल्यो। धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो एल्बमहरू छ, भाइहरू पनि गाइरहेको छु। अनि पराईको भयो तिमी त, घाउ बल्झियो मनको, दर्जनौँ गीत गाएको छु। युट्युबहरूमा सर्च गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र अब आउँदैछ एउटा पञ्चेबाजाको छ बाध्यता र मृत्युसँग हार भन्ने पनि छ, त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो बहिनीको के छ?
मैले पनि सर्वप्रथम सहारा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर आफ्ना केही दुई चार शब्दहरू, आफ्ना मनका कुराहरू राख्ने अवसर दिनुभयो। सम्पूर्ण सहारा परिवारलाई धन्यवाद दिँदै भर्खरै घम्सा घम्सी दोहोरी गाएर आएका थियौँ हामी र त्यो दोहोरी मनपर्छ या पर्दैन केही कमेन्टहरू गरिदिनु होला, त्यो दोहोरी हेरिदिनु होला। र त्यही भन्न चाहन्छु। मेरो पनि एक दुईवटा छ गीतहरू, म त भर्खर भर्खर लागेको मान्छे, एक दुईवटा गीतहरू छ, विष्णु सुनार हानेर सर्च गर्नुभयो भने आउँछ।
पक्कै पनि धेरै रमाइलो कुराकानी भयो यो पाण्डा कुराकानीको व्यवसाय। पक्कै पनि आफ्नो अमूल्य समयको बावजुद होइन, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो।
हजुर एकदमै हजुर।
हाम्रो चारैजना हाम्रो गायिका दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक निश्चल पाण्डा पनि यहाँहरूमा ओझेल पर्न चाहन्छु। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन्छु। जय गीत, जय सङ्गीत।